नेपाली भाषामा श्रीमद्बाल्मीकिय_रामायण। प्रकाशक भारतीय दूतावास नेपाल। सर्ग 2। कौञ्च वधले कुपित भई वाल्मीकिको व्याधालाई श्राप र श्लोकको उत्पत्ति। नारदका यी कुरा सुनेपछि कुराको मतलब बुझ्नमा सिपालु भएका धर्मात्मा वाल्मीकिले आफ्ना शिष्यहरूलाई साथमा राखेर महामुनि नारदको पूजा गरे। विधिपूर्वक पूजा भइसकेपछि देवर्षि नारदले जानलाई बिदा मागे। वाल्मीकिले जाने आज्ञा दिएपछि यिनी आकाशको बाटो गरी गए। नारद मुनिले देवलोकतिर प्रस्थान गरेको केही बेरपछि गङ्गाबाट धेरै टाढा नपर्ने तमसा नदीको तीरमा वाल्मीकि गए। तमसा नदीको तीरमा पुगेपछि घाटमा हिलो नभएको देखेर यिनले आफ्ना नजिकै उभिरहेका शिष्यहरूलाई भन्न लागे, हे भरद्वाज, हेर यहाँ हिलो भनेको छँदै छैन। यहाँको जल पनि सज्जन मानिसको मन जस्तै सफा र रमणीय छ। हे बाबु, घडा यहाँ राखिदेऊ र मेरो बल्कल वस्त्र पुग्न देऊ। म तमसाको यस रमणीय घाटमा स्नान गर्दछु। महात्मा वाल्मीकिको यो कुरा सुनेपछि गुरुभक्त भरद्वाजले मुनिलाई बल्कल दिए। शिष्यको हातबाट बल्कल लिइसकेपछि जितेन्द्रिय वाल्मीकि चारैतिर यस विशाल वनको शोभा हेर्दै टहल्न लागे। मुनिले यस वनको नजिक सदा सर्वदा सँगसँगै रहने, मधुर बोली बोल्ने निर्दोष कौञ्च पन्छीको एक जोडीलाई यताउति गरिराखेको देखे। यही अवसरमा चराहरूको बैरी एउटा महापापी व्याधाले मुनिले हेर्दा हेर्दैमा त्यस जोडीको भाले चाहिँ चरालाई मारिदियो। रगतमा मुछिएर यो भुइँमा लड्यो र छटपटाउन लाग्यो। यस्तो अवस्था देख्दा लोग्नेलाई मरेको सम्झेर यसकी स्वास्नी करुणाजनक शब्द झिकेर रुन लागि। यस क्रौञ्चीको सदाको लागि आफ्नो लोग्नेबाट बिछोड हुन गयो, जुन लोग्ने कि सधैँ त्यसको साथमा रहन्थ्यो, जसको टाउकोमा रातो रङ्गको चिन्ह थियो र जो सधैँ कामले मत्त रहन्थ्यो। कामले मत्त भइराखेको चरालाई व्याधाले मारेको देख्दा यी महात्मा ऋषिको मनमा ठुलो दया उत्पन्न भयो। अर्काको दुःख जान्ने यी मुनिले यस कामलाई अधर्म भन्ठानेर कौञ्ची विलाप गर्न लागेको देखेको हुनाले मुखबाट यो वचन निकाले। मा निषाद प्रतिष्ठान त्वं गमशाश्वती समाह यत कौञ्ची मिथुना देक मवधि काममोहितम। हे व्याधा, त धेरै वर्षसम्म यस संसारमा जिउँदो रहन नपाएस्, किनकि तैँले कौञ्च पन्छीको जोडीमा कामले मत्त भइराखेको भाले चाहीँलाई मारिदिइस्। सहसा यिनको मुखबाट उपरोक्त वचन त निस्किहाल्यो, तर जब यस विषयमा यिनले विचार गरे तब त यिनलाई ओहो, पन्छीको दुःख देख्दा व्याकुल भएर मैले यो के भने होला भन्ने चिन्ता पर्यो। महापण्डित बुद्धिमान मुनिश्रेष्ठ मनै मनमा यस प्रकारको चिन्ता गर्दै आफ्नो शिष्यलाई यस प्रकार भन्न लागे, मेरो मुखबाट जो यो वचन निस्कियो त्यो पादबद्ध छ, अर्थात् चार पाउमा विभक्त छ, चारै पाउमा बराबर अक्षर छन् र वीणाको लयमा गाउन हुने किसिमको छ। शोकको अवस्थामा मेरो मुखबाट निस्केको हुनाले यो श्लोक होस्, अर्थात् यस छन्दको नाम श्लोक होस्, अर्को नाम नहोस्। मुनिको मुखबाट यो वचन निस्किन साथ शिष्यले प्रसन्न भई यसलाई कण्ठस्थ पारिदिए। शिष्यले यसो गरेको देख्दा मुनिजी पनि खुसी भए। घाटमा चरा सम्बन्धी जो घटना भएको थियो त्यो यिनको मनबाट दूर हुन सकेको थिएन। तसर्थ त्यहाँ घाटमा विधिपूर्वक स्नान गरिसकेपछि पनि सो कुराको चिन्ता गर्दै यिनी आश्रमतिर फर्के। विनय तथा गुरुसित ग्रन्थ पढेका मुनिका शिष्य भरद्वाज जलले भरिएको घडा लिएर मुनिको पछि पछि लागेर आए। धर्मात्मा वाल्मीकि शिष्यको साथमा आश्रमभित्र पसी त्यहाँ बसेर अरू अरू कुरा गर्न लागे। यस समयमा पनि यिनी ध्यानमग्न भई घाटको कुरा विचार गरिरहेका थिए। यही अवसरमा सृष्टिका रचयिता महातेजस्वी स्वयं प्रभु चतुर्मुख ब्रह्मा मुनि श्रेष्ठ वाल्मीकिलाई भेट्न भनी त्यहाँ आए। ब्रह्मालाई देख्न साथ मुनि हत्तपत्त गर्दै उठे। बोल्न थामेर बडो नम्रता साथ हात जोडी उभिराखे। ब्रह्मा एक्कासी आएकोमा यिनी बहुतै छक्क परिरहेका थिए। पाद्य, अर्घ्य, आसन तथा स्तुतिद्वारा ब्रह्मको पूजा गरी विधिपूर्वक प्रणाम गरेर क्षेम कुशलताको कुरा सोध्न लागे। आफू उत्तम आसनमा बसिसकेपछि भगवान ब्रह्माले वाल्मीकिलाई अर्को आसनमा बस्न आज्ञा दिए। पितामह ब्रह्माले आसन ग्रहण गरेपछि उनीबाट आज्ञा पाएकोले वाल्मीकि पनि आफ्नो आसनमा बसे। वाल्मीकिजी यस समयमा पनि ध्यानमग्न भई त्यही कौचवधको कुरा सम्झी सम्झी, हा त्यो पापी वनचरी व्याधाले कस्तो पाप कर्म गर्यो, मिठो बोली बोल्ने त्यस बाले चरालाई बिना कुनै अपराधले त्यस व्याधाले मारिदियो भनी मनै मनमा चिन्ता गर्न लागे। जब कौची पंक्षीमा यिनको ध्यान गयो तब यिनी फेरि उही श्लोक भन्न लागे। मुनि शोकले गर्दा आकुल व्याकुल परे। मनै मनमा भन्नुपर्ने कुरा लुकाएर शोक गर्न लागे। मुनि श्रेष्ठको यस्तो विह्वल अवस्था देखेर ब्रह्माजी हाँस्दै भन्न लागे, आज तपाईँको मुखबाट छन्द रूपमा जो यो वाणी निस्क्यो त्यो श्लोककै कहनेछ। यस विषयमा केही शोक सुर्ता नगर्नुहोस्। हे ब्रह्मन, मेरै इच्छाले तपाईँको मुखबाट यो वाणी निस्केको हो। हे ऋषि श्रेष्ठ, तपाईँ यस संसारका धर्मात्मा, गुणी र बुद्धिमान महाराज रामचन्द्रको सम्पूर्ण चरित्र जस्तो कि तपाईँले नारदजीको मुखबाट सुन्नुभएको छ, वर्णन गर्नुहोस्। राम, लक्ष्मण, सीता तथा राक्षसहरूको सम्बन्धमा गुप्त रहेको अथवा प्रकट भएका जति कुरा छन् ती सबै वर्णन गर्नुहोस्। जुन कुरा तपाईँलाई थाहा छैन सो पनि थाहा भइजानेछ। यस काव्यमा तपाईँले जे लेख्नुहुनेछ सो असत्य हुने छैन। तपाईँ रामचन्द्रको रमणीय पवित्र कथा श्लोकमा बनाउनुहोस्। पृथ्वीतलमा जबसम्म पर्वत तथा नदीहरू रहनेछन् तबसम्म तपाईँले बनाएको यस रामायणको लोकमा प्रचार भइरहनेछ। जबसम्म तपाईँले बनाएको रामायणको प्रचार हुनेछ तबसम्म तपाईँ मेरो सबैभन्दा माथिल्लो लोकमा अर्थात् ब्रह्मलोकमा बस्न पाउनुहुनेछ। यति भनेर भगवान ब्रह्मा त्यही लोप भइजानुभयो। ब्रह्म सहसा अन्तर्ध्यान भएकोले वाल्मीकि तथा यिनका शिष्यहरू छक्क परे। मुनिका सबै शिष्यहरू यिनले बनाएको श्लोक बारम्बार गाउन लागे। यिनीहरू प्रसन्न भएर तथा छक्क परेर आफू आफू भन्न लागे, बराबर अक्षर भएको चार पाउको मुनिजीले जो रचना गर्नुभयो त्यो श्लोक नामले विख्यात हुनेछ। कौचराको घटना देख्दा जुन शोक उत्पन्न भयो त्यो श्लोक रूपमा प्रकट हुन गयो। पवित्र आत्मा भएका मुनिले यस्तै श्लोकमा समस्त रामायणको निर्माण गर्दछु भनी विचार गरे। उदार दृष्टिका महर्षिले यशस्वी रामचन्द्रको चरित्र सैकडौं श्लोकमा बनाए। यस महाकाव्यको छन्द राम्रो छ, अर्थात् अर्थ र पद पनि राम्रा छन्, श्लोकका अक्षर पनि बराबर छन्। मुनिले बनाएको रामचन्द्रको चरित्र तथा रावणवधको वृत्तान्त सुन्नुहोस्। यो रामचन्द्रको चरित्र व्याकरण सबै समास, सन्धि, प्रकृति प्रत्ययले युक्त छ र यसको अर्थ पनि मनोहर तथा उत्तम छ।